आज स्वागत छ फेरि पब्लिक भ्लगिङ च्यालेन्ज डे 10मा। र आज म चाहिँ यहाँ रोशन ब्रोको भनौँ न यहाँ म्याच भइरहेको रहेछ होइन। मैले पोस्टर बाहिरबाट देखेँ, रोशन ब्रोको म्याच चाहिँ देखिनँ, बट पोस्टर चाहिँ देखेँ। सो म्याच भइरहेको छ भित्र चाहिँ, तपाईँले म्याचको सिन देख्नुभयो के कसो छ होइन। सो मैले म्याचको पनि अलिअलि रेकर्ड गरेको छु, तपाईँले त्यो देख्न सक्नुहुन्छ। यो म रोशन ब्रोको बाहिरको पोस्टर पनि देखाउँछु। रोशन ब्रो चाहिँ बाहिरनिर, बाहिर पोस्टर छ रोशन ब्रोको। सो यो बाहिर चाहिँ के भइरहेको छ अहिले सिन यस्तो छ, थाहा छैन के भइरहेको छ। तर रोशन ब्रो चाहिँ होइन यहाँनिर आज म्याच भइरहेको रहेछ, त्यो चाहिँ मलाई फिक्स थाहा छ। रोशन ब्रो यहाँ छ है, रोशन ब्रोको यो लेखाएको छ रोशन अछामी। सो कतिले चिन्नुहुन्छ कि चिन्नु हुँदैन, रोशन ब्रो चाहिँ मेरो पोडकास्टमा आइसकेको छ अलरेडी, किनभने उसँग मैले पोडकास्ट गरेको थिएँ र ऊ खै यो जेस मार्सल आर्ट कराते के के गर्थ्यो, तर केटो किक बक्सिङ पनि खेल्ने रहेछ, मलाई थाहा थिएन। उसको यहाँनिर ठ्याक्कै लेखाएको छ रोशन अछामी, 22 वर्ष, 60 केजीको वेटमा रहेको छ हाम्रो रोशन ब्रदर। सो त्यो सिन यस्तो छ साइडतिरको। रोशन ब्रदरलाई भेट्न पाएन, तर म भेटेपछि ब्रदरलाई म यो देखाउँछु। सो त्यो हाम्रो रोशन ब्रदरको फोटो यहाँ छ है। हाम्रो रोशन ब्रो चाहिँ छैन होइन, रोशन ब्रो चाहिँ अब खोइ कहिले आउने थाहा छैन, उसँग भेट्न त पाएको छैन होइन, सायद भित्रतिर बिजी होला। तर हाम्रो रोशन ब्रोको फोटो यहाँ छ।
ठ्याक्कै एज 22 वर्ष, 5.8 इन्च, वेट 60 केजी, अनि यो स्ट्याटस के के ल्याएको छ होइन हाम्रो रोशन ब्रोको। सो रोशन ब्रोलाई चाहिँ म यो भिडियो देखाउँछु कि अब यो होइन, लाइक यहाँ छ उसको फोटो भनेर, अनि मैले देखेको भनेर, सायद ऊ कता छ थाहा छैन, तर जस मजा आउँछ भनौँ न उसलाई देखाउँदाखेरि। सो भित्र मैले यसो म्याचहरू हेरेँ, रमाइलो भयो। अब चाहिँ म विमल ब्रोबाट जाँदैछु। रोशन ब्रोलाई चाहिँ भेट्न पाएन। रोशन ब्रोलाई मैले भेट्न मिल्छ कि भनेर सोचेको थिएँ उसको फोटो हेरेर, तर उसलाई भेट्न पाएन। केही छैन, उसलाई पछितिर भेट्छु र उसलाई भन्छु यस्तो यस्तो देखेँ भनेर म भन्छु होइन, रमाइलो हुन्छ। सो त्यही हो, अब भनौँ न उसलाई यो भिडियो देखाएपछि सायद सक पनि हुनसक्छ होला होइन। उसले इन्फर्म त गरेन, तर केही छैन है। सो सिन यस्तो छ, पछाडितिर भित्रतिर चाहिँ त्यो किक बक्सिङ म्याच भइरहेछ। तपाईँले कतिवटा किक बक्सिङ म्याच मैले तपाईँले देखाएँ होला होइन। सो त्यही हो, अब म चाहिँ अब यहाँबाट चाहिँ हिँड्छु। यहाँबाट चाहिँ अब विमल ब्रोबाट चाहिँ जाने प्लानिङ गरिरहेको छु र विमल ब्रोबाट जान्छु। विमल ब्रोलाई 8 बजीतिर भेट्ने कुरा भएको छ र विमल ब्रो भनौँ न मलाई वेट गरेर होला सायद। सो त्यही हो, सिन यस्तो छ। अब खै म के बोलिरहेको छु मलाई पनि थाहा छैन है। सो म रोशन ब्रोलाई चाहिँ भेट्छु होला भनेर सोचेको थिएँ, तर रोशन ब्रोलाई भेटिनँ होइन, किनभने रोशन ब्रो सायद मेबी भित्रतिर बिजी छ वा रोशन ब्रोको म्याच पछितिर छ, कहिले छ थाहा छैन होइन। तर उसको पोस्टर जस बाहिर छ र भित्र पनि छ, सायद ऊ मेन भनौँ न प्लेयर नै रहेछ भनेर चाहिँ थाहा पाएँ है। रोशन ब्रो चाहिँ त्यही हो, हाम्रो साथी नै हो, मेरो साथी नै हो है रोशन ब्रो। किन भन्दाखेरि उसको भनौँ न उसँग पोडकास्ट पनि गरेको छु, अनि ऊ मसँगै पठाउ पनि गर्थ्यो, हामीसँगै पठाउ गर्थ्यो, जस साथी नै हो है। सो रोशन ब्रोलाई उसको पोस्टर, ठुलो पोस्टर त्यहाँ देख्न पाउँदा होइन, किक बक्सिङको साइडमा ठुलो पोस्टर देख्न पाउँदा खुसी लाग्यो। केटो जे होस् प्रगति गरिरहेको छ, रोशन ब्रो चाहिँ प्रगति गरिरहेको छ है। उसँग नभेटेको लगभग वर्ष हुनु लाग्यो है, एक वर्ष जति हुनु लाग्यो होइन रोशन ब्रोसँग नभेटेको। आज गएर म विमल ब्रोलाई भन्छु, यो कुरा सेयर गर्छु, उसको म यसो यसो देखेको छु होइन, अनि उसको पोस्टर देखेँ भनेर सेयर गर्छु होइन, पोस्टर देखेँ भनेर सेयर गर्छु। अनि हाम्रो विमल ब्रो चाहिँ कस्तो रियाक्सन दिन्छ होला होइन। विमल हुन त विमल ब्रोको लागि यो कुरा नर्मल नै हुन्छ होला मलाई जहाँसम्म लागिरहेको छ। त्यही पनि म विमल ब्रोलाई चाहिँ म सेयर गर्छु उसको पोस्टर देखेँ भनेर है। त्यही हो, अहिले चाहिँ म विमल ब्रोबाट जाँदैछु। अहिले चाहिँ म ठ्याक्कै यो कुन ठाउँमा छु मलाई पनि थाहा छैन, यो गौशाला साइडतिर छु जे होस् है। र अहिले चाहिँ विमल ब्रोबाट जान्छु र त्यही हो, रोशन ब्रोको पोस्टर देखेँ र पोस्टर देखेर किक बक्सिङ म्याच हेर्न गइयो। किक बक्सिङ म्याच हेर्न पनि मजा आयो, रमाइलो भयो यार, एकदम फाइट हेर्न मजा आउने रहेछ यार, यस्तो ड्याम ड्याम फाइट हान्ने रहेछ केटाहरू होइन, जस रमाइलो हुने रहेछ। फाइट हेर्न पाउँदा छुट्टै मजा आयो केटाहरूको, जस भनौँ न ए वाइल्ड फाइट हुने क्या हुन्छ नि त्यो, जस छुट्टै भाइब आउने, आफूले फाइट गरेर जस्तो फिल हुने क्या। जस यो बक्सिङ पनि सायद फ्युचरमा चाहिँ म ट्राई गर्छु होला क्या। म यो चाहिँ प्लानिङ माइन्डमा राख्नु पर्ला कि फ्युचरमा कुनै समय टाइम मिल्यो भने चाहिँ म यो किक बक्सिङ वा बक्सिङहरू चाहिँ म ट्राई गर्छु, सिक्छु होला होइन। यसो मलाई सिक्न मलाई मन लाग्यो है, तर मजा आउने रहेछ है फाइट खेल्नु पर्दा होइन। लाइक कस्तो बक्सिङ गर्छन् तिनीहरू, ब्ल्याट ब्ल्याट हान्ने क्या, अब ग्लोभ्स लगाएको छ ठुलो वाला पनि ड्याम ड्याम हान्ने फेसतिर होइन, च्वाट च्वाट गरेर हान्ने क्या, जस छुट्टै फिल आउने रहेछ, छुट्टै मजा आउने रहेछ होइन। र मलाई फ्युचरमा मलाई किक बक्सिङ पनि सिक्न चाहिँ मन लाग्यो है। सो त्यही हो, अब किक बक्सिङ पनि यसो आज हेऱ्यो, आज अनुभव गऱ्यो, फर्स्ट टाइम यो बक्सिङ म्याच हेरेँ। फर्स्ट टाइम बक्सिङ म्याच हेर्न पाउँदा एकदम खुसी लाग्यो। 81 हेरेँ है मैले। सो किक बक्सिङ म्याच 81 first time हेरेँ, जुन चाहिँ मैले यो रोशन ब्रोको कारणले हेरेँ। रोशन ब्रोको पोस्टर देखेर गएको भित्र, र पोस्टर देखेर गएपछि हेरेको हेरे भयो है। भित्रतिर एकदम भनौँ न रोशन ब्रोको म्याच एउटै पनि हेरेँ, तर रोशन ब्रो बाहेक अरू अरू मान्छेहरूको म्याच चाहिँ हेरेँ। जुन म्याच हेर्दाखेरि चाहिँ एकदम रमाइलो भयो, मजा आयो। सो त्यही हो, अब केटाहरूको म्याच हेर्न पाउँदा मजा आयो, तर रोशन ब्रोको म्याच चाहिँ हेर्न पाइएन। सो अब त्यही हो, अब चाहिँ बाँकी भिडियो चाहिँ म उता कता विमल ब्रोबाट पुगेर बनाउँछु होला। सो यति भन्दै अहिलेको लागि चाहिँ म विमल ब्रोबाट भेट्नेछु र अहिले भ्लगिङ चाहिँ बन्द गर्छु। सो हेलो एभ्री वान है, आज भ्लग बिचमा बनाएन होइन, दिउँसो नै भ्लग मैले एन्ड गरिदिएँ, किन भन्दाखेरि भ्लग बनाउन त्यस्तो मुडै आएन आज। तर पब्लिक मेरो भ्लगिङ च्यालेन्ज अन्त कम्प्लिट गर्नुपर्ने थियो। भ्लगिङ च्यालेन्ज त जसरी पनि कम्प्लिट गर्नुपर्ने छ होइन, 60 डेजसम्म। सो 60 डेजसम्म जसरी पनि कम्प्लिट गर्नको लागि त भ्लग बनाइहालेँ होइन। सो त्यही अहिले त्यस्तो मुड आएको छैन भ्लग बनाउने होइन, अहिले थकित भएको छु, एकदम थकित भएको छु। भिडियो एडिटिङ गरेदेखि अनि पोडकास्ट एडिटिङ गरेर र धेरै कामहरू भनौँ न यताउता राइटिङहरू गरेर लेखेर होइन, आफ्नो कलेजको वर्क गरेर चाहिँ म धेरै थकित भएको छु।
र बडी पनि एकदम थाकेको छ। सो त्यो भएर मलाई त्यो भिडियो पनि धेरै बनाउन, भ्लगहरू पनि बनाउन मन छ, मन आइरहेको छु होइन, मजा आइरहेको छ। ल हो। सो एक्कासीमा थाहा छैन किन एनर्जी आयो है त, भ्लगिङ गर्दा एनर्जी आयो होइन। सो यो साइडमा चाहिँ मेरो चिकन हब रहेको छ, जहाँबाट म टाइम टाइममा चाहिँ अर्डरहरू लाने गर्छु होइन। सो एक्कासी एनर्जी आएँ, अघिसम्म एनर्जी डाउन थियो, एनर्जी आयो फेरि, एनर्जी ब्याक। सो त्यही हो, आजको दिन बवाल भयो, आजको दिन बवाल भयो। योभन्दा अगाडि म विमल ब्रोसँग भेटेँ है, विमल ब्रोसँग टाइम स्पेन्ड गरेँ होइन, टाइम बित्यो विमल ब्रोसँग मजाले होइन। सो त्यही हो, अब चाहिँ म रुमतिर जाँदैछु, एनर्जी फेरि वापस आयो, भ्लगिङले मेरो एनर्जी वापस ल्याइदियो। सो त्यही हो, अब रुमतिर जाँदैछु। आजको दिन बवाल भयो। आजको दिन मैले बक्सिङ म्याच फर्स्ट टाइम हेरेँ, फर्स्ट टाइम किक बक्सिङ हेरेँ है त, मजा आयो यार। किक बक्सिङ हेर्नुको मजा नै छुट्टै रहेछ क्या, लाइक किक बक्सिङ त्यस्तो हुन्छ मलाई थाहा नै थिएन। आहा, खतरा मजा आयो। र म किक बक्सिङ हेर्नु कारण चाहिँ रोशन ब्रो थियो है। रोशन ब्रोको फर्स्ट टाइम त्यस्तो म्याच हेरेँ होइन, मजा आयो। रोशन ब्रो ठुलै मान्छे रहेछ, आज रियलाइज गरेँ होइन। रोशन ब्रोको ठुलो पोस्टर देखेँ, किन भन्दाखेरि ठुलो पोस्टर त्यहाँनिर हाम्रो किक बक्सिङ म्याच बाहिर राखेको थियो भनौँ न। सो त्यही हो, मजा आयो। अब भ्लगिङ गर्ने एनर्जी फेरि आयो होइन, खोइ किन आयो मलाई पनि थाहा छैन है, एक्कासी आयो। अब चाहिँ भ्लग एन्ड गर्नु पर्ला होइन, किन भन्दाखेरि रातिको समय भइसकेको छ र अँध्यारो पनि छ। तर के हो भने च्यालेन्ज त कम्प्लिट गर्नुपर्ने थियो, त्यो च्यालेन्ज कम्प्लिट गर्नको लागि चाहिँ जसरी पनि बनाउने प्लानिङ थियो। Thank you brother. Challenge थियो क्या कम्प्लिट गर्नुपर्ने जसरी है, मन नलागि नलागि पनि कम्प्लिट गरिरहेको छु। सो त्यही हो, अब कम्प्लिट आज चाहिँ त्यही हो। अब आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु। एनर्जी चाहिँ वापस फेरि आयो, फेरि एनर्जी वापस आयो भन्दैमा म जे मन लाग्यो त्यो चाहिँ म बनाउँदिनँ होइन। चाहिने कुरा नै बोलेँ है, च्यालेन्ज कम्प्लिट गरेँ र च्यालेन्ज कम्प्लिट गरेपछि छुट्टै फिल हुँदो रहेछ क्या। च्यालेन्ज चाहिँ कम्प्लिट भयो, यो चाहिँ मलाई खुसी लागिरहेको छ क्या। किन खुसी लागिरहेको छ भन्दाखेरि च्यालेन्ज कम्प्लिट भयो हो यार। सो भनौँ न, च्यालेन्ज मलाई कम्प्लिट गर्न चाहिँ मन लागिरहेको थिएन होइन, बट च्यालेन्ज चाहिँ कम्प्लिट भयो होइन। आज मेरो डे 10 च्यालेन्ज चाहिँ कम्प्लिट भयो र भोलिको दिन डे 11 च्यालेन्ज हुनेवाला छ, मजा आउँछ। सो यसरी नै पब्लिक भ्लगिङ च्यालेन्ज कम्प्लिट होस् भन्न चाहन्छु होइन। यसरी नै रमाइलो गर्दै, यसरी नै बोल्दा बोल्दै कम्प्लिट होस् भन्ने चाहन्छु। हेरौँ कस्तो हुन्छ। I hope public vlogging challenge 60 day challenge चाहिँ सक्सेस होस् होइन। जसरी पनि गर्छु होइन, यो चाहिँ मेरै हातमा हो गर्ने नगर्ने त अनेस्टली भन्नुपर्दा। सो सिन यस्तो छ अहिलेको। सो अहिले टाइम कति भएको छ भन्दाखेरि अहिले टाइम चाहिँ 11 बजेको छ, 11 बजेको छ। आज मेरो दिन यसरी नै बित्यो, मजेदार दिन थियो आजको दिन। बक्सिङ पनि हेऱ्यो फर्स्ट टाइम र ब्रोसँग पनि भेट्यो र मजा आयो। बक्सिङ फर्स्ट टाइम हेऱ्यो अनि यताउता गएँ होइन, यसो राइटिङहरूको बारेमा सिकेँ, डिफ्रेन्ट कुराहरू सिकेँ। सो त्यही हो होइन, आजको दिन यसरी नै बित्यो है। म के बोलिरहेको छु मलाई पनि थाहा छैन, तर जे मनमा आइरहेको छ त्यही बोलिरहेको छु होइन। सो त्यही हो, टाइम यस्तो छ अहिले, टाइम चाहिँ अहिले 11 बजेको छ। 11 बजेर कति, 11 बजेर 7 मिनट गएको छ है गाइजहरू। ओहो, म गाइजहरू पनि भन्न थालेछु है। एक्कासी एनर्जी आयो, थाहा छैन खोइ किन आयो। सायद भ्लगिङ गर्दा छुट्टै एनर्जी आउने रहेछ क्या, साँच्ची भन्नुपर्दा छुट्टै एउटा ऊर्जा निस्किने रहेछ क्या, छुट्टै मजा आउने रहेछ क्या, छुट्टै ऊर्जा निस्क्यो है मेरो एक्कासी। थाहा छैन किन हो एक्कासी ऊर्जा निक्ल्यो होइन, मजा आयो त्यो भयो नि होइन। सो अब आजको भ्लगिङ चाहिँ म यहीँ एन्ड गर्छु होइन। अब छिटो छिटो रुम जान्छु, अब रुम गएर मेरो अरू अरू कामहरू पनि छ, नेक्स्ट पोडकास्टहरू पनि एडिटिङ गर्नुपर्ने छ, त्यही हो, पोडकास्ट एडिटिङ गर्नुपर्ने छ, प्लस अरू अरू डिफ्रेन्ट कामहरू छ। सो मेरो साइडतिर अब यतातिर यस्तो छ माहौल, यस्तो छ माहौल अब है। सो अब त्यही हो, अब आजको भ्लग चाहिँ म एन्ड गर्छु होइन। अघिदेखि एन्ड गर्छु त भनिरहेको छु, तर फेरि घुमाइ फिराइ घुमाइ फिराइ एउटै कुराहरू चाहिँ म ल्याइरहेको छु होइन। तर अब चाहिँ भ्लगिङ चाहिँ अब चाहिँ एन्ड गर्नु पर्ला होइन, किन भन्दाखेरि भ्लगिङलाई जति लम्बायो त्यति लम्बिन्छ। तर अझ बोल्छु म अझै है त, अझै एक दुई शब्द बोल्छु, जे जे निस्किन्छ त्यो त्यो बोल्छु, मलाई थाहा छैन होइन। सो आज पनि होइन हल्का भयो भने ऱ्याप प्र्याक्टिस चाहिँ गरेँ होइन। आज विमल ब्रोसँग चाहिँ ऱ्याप प्र्याक्टिस गरेँ, हल्का फुल्का भयो नि गरेँ होइन। सो त्यही हो, हल्का फुल्का भयो नि गरेँ, विमल ब्रोसँग प्र्याक्टिस गरेँ, थाहा छैन कसरी के के गरेँ, तर मनबाट फिल्म निकाल्न खोजेँ। हेरौँ आउने दिनमा कसरी म ऱ्याप हान्छु होला, आउँदै आउँदै थाहा छैन म के बोलेँ है भर्खर होइन, तर म ऱ्याप हान्नु सिकिरहेको छु होइन। सो त्यही हो, नयाँ कुरो चाहिँ ऱ्याप हान्नु सिकिरहेको छु, ऱ्याप हान्ने च्यालेन्ज पनि लिएको छु। ऱ्याप हान्ने च्यालेन्ज आज डे 2 थियो, मजा आयो। ऱ्याप हान्ने च्यालेन्ज डे 2 पनि कम्प्लिट भयो र अरू अरू डिफ्रेन्ट च्यालेन्जहरू पनि कम्प्लिट गर्दैछु बिस्तारै बिस्तारै।
सो त्यति भन्दै अब नयाँ नयाँ च्यालेन्जहरू, च्यालेन्जेसवाला भिडियो पनि तपाईँले छिटै देख्न पाउनुहुनेछ। सायद त्यो छुट्टै च्यानलमा हुन्छ वा यसमा हुन्छ, मलाई थाहा छैन, तर तपाईँले छिटै पाउनुहुनेछ, देख्नुहुनेछ है। सो यति भन्दै आजको ब्लग एन्ड गर्न चाहन्छु। Thank you, thank you so much सबैजनालाई मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। र सबैजना आफ्नो केयर गर्दै गर्नुहोला, आफ्नो हेल्थको केयर गर्नुहोला। Thank you, thank you so much everyone.